सामान्य सेवाहरू पनि पाइरहेको थिएन। प्रधानमन्त्रीले म गर्छु भन्नुभयो, केही थियो सुधार? त्यसमा केही रिफ्लेक्सन भयो?
सुधार छ हो, त्यो छैन। हिजो भनेको कुरो के भने बोलिएको कुरा पुरा गर्ने काम गर्नु पर्यो। अहिलेसम्म पनि बोलिएको कुरा चाहिँ पुरा भएन। बोलिएको कुरा पुरा भएन भने अझै पनि आम भरोसा बलियो भएर जाँदैन, आम भरोसा अझै गिर्छ।
अनि आफूले बोलेको कुरा प्रधानमन्त्रीले 6-6 महिना वर्ष दिन पुग्न लाग्दाखेरि पनि पुरा गर्न सक्दैनन् भने अनि फेरि किन दाबी गरिरहेछन् प्रधानमन्त्रीले गर्ने मैले नै हो भनेर?
यहाँनिर के भने निर्णय क्षमतामा अलिकति कमी हो कि जस्तो लाग्छ। निर्णय क्षमता वृद्धि यसो भयो, तपाईँले हेर्नु, अब निर्णय क्षमतालाई व्यक्त गर्ने एउटा कुरा के हो भने संसद यो 15-20 दिन अगाडि मात्रै संसदको अधिवेशन अन्त्य भयो।
भावना हो।
अधिवेशन निकै लामो गयो। त्यत्रो लामो अधिवेशनमा करिब करिब 6 महिना लामो अधिवेशनमा एउटा मात्रै विधेयकले कानुनको स्वरूप ग्रहण गर्यो। त्यसपछि आर्थिक अर्थसँग सम्बन्धित विधेयकहरूले कानुनको स्वरूप ग्रहण गरे। नभए आर्थिक गतिविधिसँग सम्बन्धित, सुधारसँग सम्बन्धित करिब करिब 40-41वटा विधेयकमध्ये अझै पनि 38-39वटा विधेयक चाहिँ पार्लियामेन्टमा थन्किएर बसेका छन्। त्यो के हो त? समष्टिगत रूपमा यहाँनिर प्रधानमन्त्री मात्र दोषी हुनु भएन कि विपक्षी दल समेत मिलेर, सम्पूर्ण राजनीतिक दल मिलेर आम नागरिकको आक्रोश त प्रधानमन्त्री प्रचण्डप्रति मात्रै होइन, आम नागरिकको आक्रोश त प्रत्येक राजनीतिक दलप्रति हो, नेता प्रत्येक नेताप्रति हो। हामीले संसदले डेलिभरी गर्नुपर्ने कुराहरू गर्नुपर्छ भनेर गर्नुभएको भए हुन्थ्यो नि।
सम्भवतः बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाका बखत यसरी विज्ञहरूसँग बोलाएर अलिक चिन्ता गरेर छलफल राय सुझाव लिएको होला, त्यस पछाडि गरिएको होला यो लामो कालखण्ड। नभए कुनै शासकले यसरी यहाँ नेपालको समस्या भनेको त प्रचण्डको मात्रै होइन, जो कसैको पनि, अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओली पनि बोलिदिने, जे पनि बोलिदिने, अथवा जनतालाई जसरी झुकाएर अथवा जसरी जस्तो भाषण गर्दै पनि हुन्छ, जनतालाई जसरी पनि बेकुफ बनाइदिन सकिन्छ भन्ने खालको एउटा भ्रम। अनि तपाईँ त एज अ कन्सल्टेन्ट धेरै संस्थाहरूमा पनि काम गर्नुभएको छ। अर्को चाहिँ एउटा कुनै एक्सन प्लान हुन्छ नि, तपाईँको वर्क प्लान हुन्छ नि, स्ट्राटेजिजहरू हुन्छ नि, टाइमलाइन हुन्छ नि, केही देख्नुहुन्छ? तपाईँले प्रधानमन्त्रीको अफिस देख्दाखेरि त्यो फङ्सन गर्न सक्छ जस्तो लाग्छ? Do you find प्रधानमन्त्री अफिस अप टु डेट?
निर्णय
एउटा निजी संस्थाको अफिस धेरै अर्गनाइज हुन्छ, रेस्पेक्टिभ डिपार्टमेन्ट्स हेर्नेहरू हुन्छन्, एडभाइजर्सहरू हुन्छन्, स्ट्राटेजिजहरू हुन्छ। प्रधानमन्त्रीको अफिस यस्तै हुन्छ, घरका मान्छेले, नातागोताले, निकटताका आधारमा कुनै सक्षमता नभएको कुनै क्याडरले भरिएको हुन्छ प्रधानमन्त्रीको अफिस। कि प्रधानमन्त्रीको अफिसमा निश्चित विधाहरू, मन्त्रालय हेर्ने विज्ञहरू होइन, एक्सपर्ट्सहरू, टेक्नोक्राट्सहरू हुन्छन्?
पहिले पनि देखेको, अहिले पनि अब बेला बेलामा जाँदाखेरि देखेको, प्रधानमन्त्री कार्यालयको प्रणालीगत हिसाबले कमजोरी चाहिँ छैन। संसारका अरू प्रधानमन्त्री कार्यालयहरूमा जुन किसिमको प्रणाली स्थापित हुन्छ, हामी कहाँ पनि त्यो प्रणाली त्योभन्दा कम
के बाहिर उभिएका सिपाही सुकिला नयाँ बिल्डिङका आधारमा कि साँच्चै फङ्सनको आधारमा?
होइन, त्यो सिस्टम छ। निर्णयहरू कसरी गर्ने
प्रधानमन्त्री कुनै राष्ट्र प्रमुखसँग मिटिङ गर्दाखेरि त्यहाँ टिप्पणी लेख्ने अथवा त्यो नोट गर्ने एउटा कर्मचारी भेटिँदैन, कुन बेसमा भन्नुभयो सरले फेरि?
त्यो अब यसो हो, प्रणालीले चाहिँ राख्नुपर्छ भन्छ, नराख्नु अब व्यक्तिगत कुरा हो। त्यही भएर मैले छुट भन्न खोजेको कुरो के भने प्रणालीगत हिसाबले चाहिँ कमजोरी होइन। अहिले नै पनि गएर हेर्नुभयो भने निजी क्षेत्रमा कुनै एउटा ठुलो संस्थामा रहेको प्रणालीभन्दा मन्त्री परिषद, निजी क्षेत्रको बोर्ड भन्नु र मन्त्री परिषद भन्नु एउटै कुरा हो। मन्त्री परिषद भनेको चाहिँ राष्ट्रको बोर्ड हो, होइन, एउटा हाम्रो स्टेटको एउटा बोर्ड हो, बोर्ड अफ डाइरेक्टर्स हो, यतापट्टि कम्पनीको बोर्ड अफ डाइरेक्टर्स भनेको एउटा, त्योभन्दा बढी पद्धतिगत संस्थागत रूपमा चाहिँ पद्धति छ। पद्धति बेला बेलामा व्यक्ति कमजोर भएपछि पालना हुँदैन, अथवा व्यक्तिको नियत खराब भएपछि पद्धतिलाई बाइपास गरेर आफू खुसी काम गर्ने परम्परा बढ्छ। कहिलेकाहीँ त्यो भएको चाहिँ होला। अहिलेको प्रधानमन्त्रीको कालखण्डमा तपाईँले केही नाता पर्ने मान्छेहरू उहाँको सल्लाहकार अथवा निजी सचिव छन् भनेर त्यो कुरा उठाउनु भएको भए त्यसमा मेरो टिप्पणी केही पनि छैन। नातागोता अथवा आफ्ना नजिकका मान्छे सल्लाहकार अथवा निजी सचिव राख्न हुन्न भन्ने संसारमा कोही पनि छैन।